ढल्ने जल्दै गर, ढल्ने ढल्दै गर। म आफ्नो लक्ष्यमा निरन्तर छु। सक्छौ खुट्टा तानेर पछार, सक्दैनौ भने फोहोर भित्र बसेर फोहोर फाल्ने काम बन्द गर।
अब स्ट्यान्डअप कमेडीको बेताज बादशाह मानिने पुरानो अवस्थादेखि अहिलेसम्म आफ्नो छुट्टै ख्याति र लेजेन्डरी फिगर बनाइसकेका मेरा मित्र मनोज गजुरेलजीको दुर्भाग्यवश 74 सालमा घर भाँडियो, डिभोर्स भयो। छँदा खाँदाको दशकौँदेखिको श्रीमती जो बच्चा बच्चीसहित उहाँ रमाइरहनु भएको थियो, श्रीमतीसँग पार पाचुके भयो, त्यो पनि अदालती प्रक्रियाबाट। र त्यसपछि केही समय लगत्तै उहाँले अर्को विवाह गर्नुभयो नेपाल सरकारको अधिकृत स्तरको एकजना महिलासँग। उहाँको दाम्पत्य जीवन ठिकठाक चल्दै थियो। मिनाजीलाई चोट पर्यो या के भयो, अब मिनाजीप्रति मेरो कुनै विद्वेष छैन, मैले एक दुईचोटि भेट्या पनि छु। उहाँको राम्रो होस्, प्रगति होस्। अहिले त उहाँ थुनिनु भएको छ भन्ने सुनेको छु, साइबर क्राइम लागेको छ अरे उहाँलाई। उहाँले एकदमै आपत्तिजनक रूपमा मनोज गजुरेलजीलाई नङ्ग्याउन थाल्नुभयो, एक्सपोज गर्नुभयो। म माथि हिंसा भयो, ज्यादती हो, यो मान्छेको दुईटा रूप छ, यो हिपोक्राट हो, यो गरौँ ऊ गरौँ। हिजो मनोज गजुरेल कोठामा बस्थे, सारा खर्च म बेहोर्थेँ भन्नुभयो। हुन त उहाँको श्रीमान श्रीमती बनेर अथवा त्यो बेलाको भिडियो हेर्दा आज पनि हामी भावुक हुन्छौँ। उहाँहरू श्रीमान श्रीमती कार्यक्रममा सँगै पनि आउनु भएको रहेछ। त्यो चखेवा जोडी, त्यो मुना मदन, रोमियो जुलियट, विलियम सेक्सपियरको रोमियो जुलियट जस्तो त्यो जोडी हमेसा टिकोस् भनेर हामीले भगवान्सँग प्रार्थना पनि गरेका हौँ। तर हाम्रो सुन्दर संसार थियो आधी आई उडाई लग्यो भन्ने जुन गीत तपाईँले सुन्नुभएको छ नि रामकृष्ण ढकालको, हो त्यस्तै भइदियो उहाँहरूको र रामकृष्ण ढकालको जीवनमा। अब खैला बैला हुनु नै थियो, भयो। पछिल्लो समय चाहिँ जब मनोज गजुरेलले आफ्नो छोरा, जसले तिनै मनोज गजुरेलको छोरा जसले आमामाथि व्यङ्ग्य गरेर केही महिना अगाडि एउटा गीत पनि ल्याउनु भएको थियो बुवाको पक्षमा। अब मिना ढकालजीले त्यतिखेर बहुत आपत्तिजनक कुरा पनि गर्नुभएको थियो, बाबु तेरो बाबु को हो, तेरो बुवा को हो भन्ने कुरो त आफैलाई थाहा छैन भनेर एक खालको संशय र आपत्ति पनि फैलाउनु भएको थियो होइन। अब खैर यो समाजलाई पच्यो पचेन, पच्ने कुरा पनि भएन। अब मिना ढकालजीलाई उहाँले किन चित्त बुझाउनु भएन, अथवा मनोजजीको तस्बिर मिनाजीको दिल दिमागमा स्थापित भइरहेर हो या किन हो, उहाँले मिनाजीको या एकछिन एकछिन मिनाजीको यादबाट बाहिर निस्किन सक्नु भएन।
त्यही त नि उहाँहरूको
समय बित्यो, बागमतीमा धेरै पानी बग्यो, तर मिनाजी लगातार अस्ति पनि मनोज गजुरेलको छोरा आफ्नो छोरा सम्झेर जब भावुक भएर आँसु खसाले, ल हेर गोहीको आँसु खसालेको यो मान्छे रुनै सक्दैन, यो नाटक हो, पब्लिक सिम्पथी गेन गरेको हो भन्नुभयो। अब हुन त मनोजजीले उहाँलाई डिभोर्स गर्दाखेरि सम्पत्ति राम्रै दिनुभएको रहेछ, ब्युटी पार्लर खोल्नुभयो, अभिनय गर्नुभयो, मोडलिङ गर्नुभयो। अब उहाँका गीत कति हिट छन् तपाईँलाई थाहा छँदैछ होइन। त्यसकारण अब अहिले उहाँ सरकारी गेस्ट हाउस यानि कि सैनिक के अरे प्रहरी हिरासतमा हुनुहुन्छ। अब हामी कामना गर्छौँ उहाँलाई चाँडै मुक्ति मिलोस्, त्यहाँबाट राम्रो होस्। म त भन्छु मनोज गजुरेल र मिनाजी भलै उहाँहरू श्रीमान श्रीमतीको रूपमा यो जुनीमा रहन सक्नु भएन, फेरि रहनु नहोला, तर असल साथी त बन्न सक्नुहुन्छ। छोरालाई रिहेबिलिटेसन सेन्टरमा राखेको छ भनिएको छ, त्यो छोराको मानसिक र शारीरिक स्वास्थ्यको लागि उहाँहरू साथीको रूपमा वा त्यो पनि सकिँदैन भने एकअर्काको कुरै नकाट्ने, आफ्नो बाटो लागे हुन्छ।
होइन, सरले भन्नुभयो नि यो जुनीमा त श्रीमान श्रीमती हुन सक्नुहुन्न होला उहाँहरू भन्दै गर्दा, तर केही व्यक्तिहरूले चाहिँ शङ्का चाहिँ केसम्म उहाँहरूको त महँगो डिभोर्स हो, तर त्यो डिभोर्स चाहिँ बाध्यताले पो गराइएको हो कि मिना ढकाल पछाडि पर्नुको कारण चाहिँ त्यही नै पो हो कि बाध्यता जबरजस्तीले त्यो डिभोर्स गराइएको हो कि भन्ने एउटा कुरा पनि उठिरहेको छ सर। यो साँच्चीकै
होइन, अब शङ्का गर्नेले त ऋतिक रोशनलाई पनि भने नि, सुजेनसँग उनको सम्बन्ध ब्रेकअप गर्दाखेरि अथवा एन्जेलिना जोलीसँगको सम्बन्ध ब्राड पिटले तोड्दा हलिउडमा पनि यस्तै शङ्का गरियो, दुनियाँभरि यस्तै गरिन्छ। भुवन केसीले पनि आफ्नो सम्बन्धलाई अदालतबाट टुङ्ग्याउँदाखेरि त्यस्तै त्यस्तै भन्थे। I don't think so, किनभने मनोज गजुरेलप्रति म त्यति शङ्कालु हुनुपर्ने जरुरी पनि देख्दिनँ। मिना ढकालजीलाई पनि कतिपय बुझ्नेहरूले मनको त सफा मान्छे नै हो, पीडा भएछ क्या अरे, डिप्रेसनमा पर्नुभयो कि क्या हो, फ्रस्ट्रेसनमा जानुभयो कि क्या हो भन्नुहुन्छ। अब मलाई जहाँसम्म लाग्छ उहाँहरूको झगडाले गर्दा त्यो बाबु उहाँहरूको प्रेमको निशानी, कुनै समय त प्रेम जोडी हुनुहुन्थ्यो उहाँहरू, बहुत राम्रो सम्बन्ध थियो, हो त्यो बाबुलाई प्रतिकूल असर पर्ने हो कि भन्ने पनि हामीले खतरा देखेका छौँ। र म भन्छु शान्ति शान्ति शान्ति, धैर्यता गर्नुहोस्, मिलेर जानुहोस्।
या गाँड कोराकोर भुँडी फोराफोर गरेर तमासा देखाएर जग हँसाएर के फाइदा? म यही भन्छु।
मिना ढकालले एउटा भिडियोमा चाहिँ केसम्म भन्नुभएको छ भने यो 22 वर्षको सम्बन्ध हो हाम्रो, म त्यत्तिकै छोड्नेवाला छैन भन्ने जस्तो कुराहरू पनि गर्नुभएको छ होइन।
के गर्नुहुन्छ बिचरा?
साँच्चीकै उहाँहरू बिचमा केही अझै केही बाँकी नै छ कि, सम्बन्ध केही बाँकी नै छ कि उहाँले प्रश्न पार्नु भएको छ।
होइन सुन्नु न, अब
यो मनोज र मेरो विषयमा उसलाई र मलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन, कुनै पनि व्यक्ति जज बन्न नआए हुन्छ, म त्यत्तिकै छोड्नेवाला छैन मनोज गजुरेललाई भन्नुभएको छ एउटा भिडियोमा। यो हामीले देखाइ पनि रहेका छौँ।
मिनाजी मनोजजी दुवैप्रति हाम्रो सम्मान छ, हाम्रो सिम्पैथी छ। अब अदालतले त उहाँहरूको सम्बन्ध त ब्रेकअप गरिदिइसक्यो, कागजमा त सम्बन्ध सिद्धिसकेको छ। त्यो बाहेक कुनै लेनदेन कारोबार त्यस्ता खालका विवाहपछि पनि कुनै सम्बन्ध बनेका छन् भने I don't know, त्यस्तो नहोला। किनभने मिनाजीले यो विचार गर्नुपर्छ। उहाँले पनि अब हुन त बेला बेलामा आफ्ना के के बोयफ्रेन्डका फन्डाहरू पनि ल्याउनुहुन्छ होइन।
होइन सर, म तपाईँलाई एउटा सम्झाइहालेँ, मिना ढकालले डिभोर्स भइसके पछाडि पनि उहाँले चाहिँ के भन्नुभएको छ भने मसँग चाहिँ यो फिजिकल रिलेसनको लागि उसले प्रस्ताव गर्यो भन्ने जस्तो हामीले क्लिपहरू पनि देखिरहेको थियौँ सर।
अब उहाँले भन्नुभयो हामीले पत्याइदियौँ भन्ने कुरा आफ्नो ठाउँमा होला, त उहाँ नमाने भइगयो नि त। फिजिकल रिलेसनको प्रस्ताव राख्नुभयो, त्यसलाई खारेज गरिदिन सक्नुहुन्छ, किनभने डिभोर्स गरिसकेपछि त दिदी वा बहिनीको सम्बन्ध हुन्छ, बहिनीको सम्बन्ध हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको दिमागबाट मनोजजीको तस्बिर हटेको छ कि छैन, हुन त एउटा भावनात्मक रूपमा हट्दैन, तर व्यवहारिक र कानुनी हिसाबले अब उहाँ पनि आफ्नो जीवन यापन गर्न स्वतन्त्र हुनुहुन्छ। ब्युटी पार्लर चलाउनु भएको छ, अब बाँकी जीवन आनन्दले बिताए हुन्छ, विवाह गर्न मन लाए अर्को जोडी रोजे हुन्छ, उहाँको आफ्नो स्वतन्त्रता छ। जसरी मनोजजीले प्रयोग गर्नुभयो, मनोजजीले विवाह गरेको अहिले नवविवाहिता उहाँको जोडी जो हुनुहुन्छ नेपाल सरकारको अधिकृत हुनुहुन्छ, उहाँको मनमा के गुज्रिएला भन्ने कुरो पनि महत्त्वपूर्ण छ। अब बालकोट जहाँ अब अहिले सर्वचर्चित केपी शर्मा ओलीज्यूको निवास स्थान पनि रहेको छ, त्यही बालकोटमा रहेको मनोज गजुरेलको घरमा उहाँ ताला लगाउन जानुभयो, आमामाथि पनि यो भयो आदि इत्यादि भनेर पुलिसले उहाँलाई गिरफ्तार गरेको अवस्था छ। हामी के भन्छौँ भने भोल बोलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ, यसमा धैर्य धारण गर्नुपर्छ, दुवै पक्षले एकदम संयम हासिल गर्नुपर्छ। मनोज गजुरेलजीले यो विषयमा यति मौनता साध्नु भएको छ, ढुङ्गो बोल्ला मान्छे बोल्दैन, उहाँले बोल्नु भएको छैन। अब कतिपयले चाहिँ के भनिरहेछन् भने मनोज गजुरेलले जब लोनले खा नतिर भनेर एकजना मान्छेलाई एक्सपोज गर्नुभयो, ती मान्छे वास्तवमा कुनै पनि सेन्स अफ ह्युमर पचाउन नसक्ने, तिनले उचालेर जसरी महेश बस्नेतमाथि हिलो छ्याप्ने, उनको घरै भाँडिदिने प्रयत्न भयो, यद्यपि त्यो असफल भयो।
किन चाहिँ सर
त्यसै गरी मनोजजीको घरमा भाँड भैलो लगाउन पनि उनले कतै भूमिका त खेलेनन् भनेर बेनिफिट अफ डाउट लिएका छन् कतिले,
लोन लिखा नामै भनिदिनु न सर, दुर्गा प्रसाईको कुरा गर्नुभयो यहाँले चाहिँ होइन, दुर्गा प्रसाईले साँच्चीकै नै मिना ढकाललाई उचालेर त्यसरी
मलाई थाहा छैन। कतिपयले त्यो शङ्का गर्छन्, बेनिफिट अफ डाउट लिन्छन्, मार्केटमा यो हल्ला पनि छ मात्रै भने हो मलाई त्यति।
ए हल्ला चाहिँ जस कमेन्टहरूको कुरा गर्नुपर्दा चाहिँ त्यसरी आइरहेको छ होइन। अब चाहिँ सर एउटा ठिक छ, तपाईँको पाटो छुट्टै रह्यो, तर मिना ढकालले चाहिँ त्यसरी घरमै ताला लगाउन हिक्मत चाहिँ कसरी गर्नु, केही न केही लेनदेन केही न केही सम्बन्ध नभइकन त त्यतिसम्म उनले तालै लगाउन त नजानु पर्ने भन्ने जस्तो कुराहरू पनि हामीले
अब यो यस्तो हुन्छ हौ, खोइ के भएको नि। अब यो व्यवहारिक कतिपय कुराहरू हामीलाई थाहा हुँदैन, उनीहरूको बिचको अघि पनि मिना ढकालजी र हवाला दिँदै तपाईँले भन्नुभयो, उहाँहरू बिचको सबै कुरा थाहा पाउने हामी अन्तर्यामी होइन। र अब जे जे असमझदारी छ, म मनोजजीलाई भन्न चाहन्छु, कतिपय कुराहरू चाहिँ भावनात्मक हुन्छन्, खास गरी केटी मान्छेहरू बढी संवेदनशील हुन्छन्। स्त्री जातिहरूको चरित्र नि सानो सुखमा धेरै एकदम फोरफोर गर्ने, सानो दुःखमा आत्तिने, आफूलाई सम्हाल्न नसक्ने भनेर कतिपय पूर्वीय वाङ्मयका दार्शनिकहरूले भनेका छन्। अब संवेदनशील कुरा हुन्छ कतिपय, तपाईँले पनि यदि मिल्छ भने उहाँलाई काउन्सिलिङ गर्ने अथवा उहाँलाई सम्झाइ बुझाइ गर्न सक्नुहुन्छ कि मनोजजी, यदि सक्नुहुन्छ भने है, सक्नुहुन्न भने बेग्लै कुरा हो। र म उहाँहरूको द्वन्द्व भएको, आगलागी भएको, झगडा भएको, दुवै पक्ष वा एक पक्ष बर्बाद भएको हेर्न चाहन्न। म मिना ढकालजीको पनि शुभचिन्तक शुभेच्छुक हो, मनोजजीको पनि शुभचिन्तक हो। अब मनोजजीलाई नमागेको सल्लाह दिनु जरुरी पनि छैन। अब उहाँले कुनै दिन के गरौँ भनेर सल्लाह माग्नु पनि भएको छैन, माग्नु हो भने त्यतिखेर मिनाजी वा मनोजजीले सोध्नु हो भने भनौँला। अब यही भन्छु म।
त्यही त नि सर, मनोज गजुरेलका त लाखौँ करोडौँ फ्यान फलोवर्सहरू छन् होइन सर।
अहिले जुन मिना ढकालले चाहिँ मनोज गजुरेललाई डिभोर्स भइसके पछाडि पनि खेदेको खेदे, लखटेको लखटे, तर मनोज गजुरेल चाहिँ मौन बस्नुको कारण चाहिँ के हो त? किन यसरी मौन बसिरहेका छन्? केही न केही उनका फ्यान फलोवर्सहरूलाई त केही न केही ल यो कारणले चाहिँ ऊ मेरो पछाडि लागेको हो, यसरी यसरी हामी बढ्दैछौँ भनेर एउटा केही न केही एउटा दुई चार शब्द त बोलिदिनु पर्ने होइन रहेछ।
लङ वाक टु फ्रिडमका लेखक विश्वप्रसिद्ध व्यक्तित्व नेल्सन मण्डेलालाई जब बिल क्लिन्टनले मोनिका लेभेन्स्की काण्ड लाएपछि आफ्नो मेन्टरको हिसाबले फोन गर्नुभएको रहेछ, के गरौँ भनेर। उहाँले जवाफ दिनुभएको रहेछ, silence silence and silence once again. चुप्पी साध्नु, मौनता साध्नु, बोल्दै नबोल्नु, हल्ला होस् बवाल होस्, एक दिन आफै विस्मृतिको गर्भभित्र जान्छ अथवा यो घटना सेलाउँछ भन्नु। मनोजजीले पनि सायद यही फर्मुला अप्नाउनु हो कि जति हल्ला भए पनि त्यसको जवाफ नदिने, फासोफुसो भएर जान्छ भनेर। अब बोलेदेखि फेरि एउटा जवाफ दिएला, 20वटा उताबाट दनादन आउला फेरि प्रतिप्रश्न, त्यसको जवाफ दिएर साध्य हुँदैन भन्ने हो कि के हो, उहाँहरूको कुरा हामीलाई थाहा हुँदैन है। अब यति मात्रै भनौँ,
अन्त्यमा सर, अब मिना ढकाल चाहिँ अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ, अब चाहिँ उहाँलाई चाहिँ कस्तो खालको कारवाही होला? उहाँ र मनोज गजुरेल फेरि मिलेर अगाडि बढ्ने सम्भावना कस्तो देख्नुहुन्छ यहाँले, के लाग्छ सर?
मिल्ने भने पति पत्नीको रूपमा त सम्बन्ध यो जुनीमा हमेसाको लागि खतम भइसक्यो कानुनी हिसाबले। अब यो सम्भव देख्दिनँ। अब हुन त everything is possible in life भन्छ, इम्पोसिबल केही पनि छैन भन्छन्, असम्भव भन्ने शब्द शब्दकोशमै नराख्नु पनि भन्छन् नेपोलियन बोनापार्टले होइन। तर पनि व्यवहारिक हिसाबले दुईटाको पति पत्नीको रिलेसन सिद्धियो। तर पति पत्नी नभएकै सही, तर कमसेकम एक सन्तान जो उहाँहरूको प्रेमको निशानी हो, त्यसको अभिभावक त उहाँहरू हो। त्यो हिसाबले उहाँहरू झगडा नगर्नु राम्रो। सकेसम्म एज अ फ्रेन्ड मिल्नुहोस्। पति पत्नीको रूपमा त सम्भवै भएन। यदि त्यो सक्नुहुन्न भने चुपचाप आफ्नो बाटो जानुहोस्, द्वन्द्व नगर्नुहोस्, भडास नउतार्नुहोस्, गाँड कोराकोर भुँडी फोराफोर गरेर एकअर्कालाई सिद्ध्याउने खेल नखेल्नुहोस्, मिलेर जानुहोस्। सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया सर्वजन हिताय। जुटेर जानुहोस्, फुटेर होइन। तपाईँहरूको उन्नति प्रगति होस्, मिनाजीको पनि मनोजजीको पनि म यही भन्छु।
आम जनतालाई थाहा छ कि मिना ढकाल चाहिँ मनोज गजुरेलको पछाडि लागेकै हुन्, उनी उनको पछाडि लागेकै छिन्, उनले चाहिँ कुनै हालतमा पनि छोडिदिने भयो। तर उनी अहिले हिरासतमा हुँदै गर्दा अब चाहिँ मनोज गजुरेललाई चाहिँ एकचोटिलाई चान्स दिने सम्भावना कतिको देख्नुहुन्छ?
अझ उग्र रूपमा आउने हो कि भन्ने भएछ अहिले। वा त्यहाँबाट छुटेर आइसकेपछि झन् भयावह रणचण्डी बन्छु भनेर भनेको भन्ने कुरा पनि कतिपयले सुनाए उहाँलाई भेट्नु। I don't think so, मलाई त्यस्तो लाग्दैन। अब यो समझदार बुद्धिमान मान्छेले रिकन्सिलिएसन गर्छ, कन्फ्रन्टेसन गर्दैन। म आशा गर्छु मिनाजी पनि पढेलेखेको हुनुहुन्छ, उहाँले पक्कै पनि व्यवहारिकता बुझ्नुहुनेछ, मिलेर जानुहुनेछ।
हस् पुण्य सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.